ह्याप्पी दसैँ। खोइ तिमीहरू
ह्याप्पी दसैँ।
कोक देखाइदियो। ह्याप्पी दसैँ।
ल। आज चाहिँ अब यो 2082 सालको दसैँको मारको दिन मेरो घरमा यसो दिदी माइजूहरू नानीहरूलाई बोलाएर यसो सानो दसैँ मनाउने एउटा योजना गरेको। खास चाहिँ अब भोलि टिकाको दिन पनि भेला त हुन्छौँ, तर भोलि कोही कता टिका लाउनु जानुपर्ने, कोही कता आफ्नो आफ्नै व्यस्तता हुने भयो। पर्सिदेखि कोही ससुराली कोही माइती तलमाथि यताउति हुँदा हामी अलिक भेट हुने अवसर पाइएन। कति साथीहरू कति परिवारहरूलाई यहाँ बोलाउनु पर्ने थियो, कोही माइती पुगे कोही ससुराली पुगे, कति परिवार छुटिसके। त आज कोही आज भागेर गएछन्, कोही हिजै भागेर गएछन्। आज यहाँ बोलाउँ भन्दा मात्रै नभेटाएको हो। त त्यही भएर यही यति परिवार पनि मिलेर सबैसँग बसेर खाएको जस्तो एउटा अनुभव गर्दैछौँ। र जहाँ जहाँ पनि बसेर हाम्रो आफन्तहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, हामी सँगै बसेर खाएको एउटा अनुभूति मनमा लिनुहोस्। सबैलाई ह्याप्पी दसैँ, नमस्कार। यसै गरेर वर्षौँ वर्षको के भन्छ आउने दसैँहरू हामीले मान्ने हामीलाई दुर्गा माताले अवसर दियोस्। धन्यवाद। यता बढीहरूलाई सोध अब के भन्छ।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अनि बडी तपाईँको के छ प्लान दसैँको योपालिको?
बिचरा बिचरा माया गर्दैछ, छोड्दै
भन्नु न के छ प्लान? भोलि कता जानुहुन्छ? घरमै कि बाहिर कहीँ जानुहुन्छ?
ससुराकोमा जान्छु नि नानी, बागडोग्रा।
बागडोग्रा। कतिखेर जानुहुने? हामी पनि आउँछौँ टिका लाउनु।
ल आऊ न।
बोजू कलका प्लान?
भोलि अब टिका मेरै घरमा पहिला, अनि त्यहाँदेखि फेरि बागडोग्रा जान्छौँ।
हो,
म त धेरै धेरै खुसी छु, माइत जाँदैछु, मेरो बुवा आमालाई भेट्नु दसैँमा एकदम खुसी छु।
आफन्तहरूको पनि पुग्छौँ।
ह्याप्पी दसैँ।
पापालाई किन छोडेर?
जमरा, मेरो जमरा योभन्दा अघिल्लो भिडियोमा सबैले हेरिसकेको होला, त्यही भएर फेरि हेर्नु भन्छ भोलि टिका आउनु, जसलाई जमरा कानमा सेउरिने विचार छ छिटो आउनु है। अब टाइम त दसैँको टाइम छ भोलि 11 बजेर कति मिनटमा छौ।
मैले पो त यसरी भिडियो हेरेको त, बाबा हेर्नु न, हाम्रो त 4-5वटा रहेछ, यिनीहरूको त दुईटा मात्रै रहेछ होला।
भोलिको दसैँको
हाँस्दा हाँस्दै कसैले भिडियो बनाएर हालेको कि माइती दुईटा मात्रै यति यति राखेको कि जमरा चाहिँ काट्ने चाहिँ यति यति एउटा बिचरा दुईटा, त्यो पनि के अरे जौ मात्रै उम्रेको क्या, डाँडा भन्छ फेरि उम्रेन, अन्त बनाएर हालेको के भयो कराएन हौ।
शुभ साइत छ, भोलिको शुभ साइत छ 11 बजेर 53 मिनटमा, 11 बजेर 53 मिनटमा टाइम छ। त त्यस्तै गरेर यो हाम्रो उसमा नेपाली क्यालेन्डर मुताबिक 11 बजेर 53 मिनटमा, त भारतको टाइम अनुसार चाहिँ 11 बजेर 49 मिनटमा चाहिँ यहाँ हुन्छ भनेर चाहिँ लेखेको छ। यसरी यहाँ यो टाइम टेबलहरू पनि मोबाइल मार्फत पठाइदिएको छ। त यही मुताबिकले 11 बजेर 53 मिनटभन्दा 5 मिनट पहिले यहाँ मेरोमा आएर बसिसक्नु। 53 मिनटबाट छ्याप्पै मैले निधारमा लाउँदाखेरि शुभ साइत होस् र त्यतिखेर आउनेले चाहिँ अलिअलि एक दुईवटा जमरा भेट्छ, नत्र जमराको ठाउँमा सिस्नो।
बाई बाई छ। ह्याप्पी दसैँ भनेर सबजना तिनजनाको ह्याप्पी दसैँ।